सिप बिल्डिङको आन्दोलन सुरु भइरहेको छ, धरना दिएर बसिरहेको छ। सिप बिल्डिङको इस्यु पीडितहरू, सिप बिल्डिङ क्षेत्रमा पास भएको विद्यार्थीहरू इपिएस खारेज के हुन्छ त अब हैन? इपिएस कोरिया शाखा गोर्खोतिरको खबर के छ त भन्दाखेरि हैन, इपिएस कोरिया शाखा गोर्खो अगाडि धरना, कोरिया जान पाउनु पर्ने माग राखेर भाषा परीक्षा पास गरेका बसेकाहरूले ललितपुरको गोर्खो स्थित वैदेशिक रोजगार विभाग अन्तर्गत इपिएस कोरिया शाखामा धरना दिएका छन्। भाषा परीक्षा पास गरेको 18 महिना बितिसक्दा पनि आफूहरू कोरिया जान नपाएको भन्दै उनीहरूले 3 दिनदेखि इपिएस कोरिया शाखा अगाडि धरना दिएका हुन्। उनका अनुसार कोरियामा पानी जहाज बनाउने सिप बिल्डिङ कामको लागि भाषा परीक्षा उत्तीर्ण गरेर बसेका करिब 400 जना मात्रै कोरिया गएका छन्। यस कारणले हैन, इस्यु कम भएको कारणले गर्दाखेरि धेरैजना साथीहरू फ्रस्ट्रेसन तथा डिप्रेसनमा पनि पुगेका छन्। त्यसै कारणले हैन यो सानो आन्दोलन जस्तो, सानो धरना जस्तो भइरहेको छ, जुन चाहिँ हजुरहरूले हैन फोटोमा प्रष्ट देख्न सक्नुहुन्छ। इपिएस कार्यालयको अगाडि भिड छ कि अनलाइन खबरले पनि हैन प्रकाशित गरिसकेको छ हैन, जुन चाहिँ हजुरहरूले प्रष्ट देख्न सक्नुहुन्छ हैन। इपिएस कोरिया शाखामा घेरा लगाइसकेको छ हैन। 22 वैशाख काठमाडौँ कोरिया जान पाउनुपर्ने माग राखेर भाषा परीक्षा पास गरेको बसेकाले ललितपुर गोर्खा स्थित वैदेशिक रोजगार विभाग अन्तर्गत इपिएस कोरिया शाखामा धरना दिएका छन्। भाषा परीक्षामा पास गरेको 18 महिना बितिसक्दा पनि आफू कोरिया जान नपाएको भन्दै उनीहरूले 3 दिनदेखि इपिएस कोरिया शाखा कार्यालय अगाडि धरना दिएका छन्। धरनामा बसेका एक युवक निरञ्जन सिंहले भने, भाषा परीक्षामा पास गरेर बसेको 18 महिना बितिसक्यो तर जान पाएका छैन। रोस्टर अवधि 2 वर्षको हुन्छ, बाँकी रहेको समयमा जान पाइने भने त भविष्य सकियो नि त हैन, जान पाएन भने त भविष्य सकिने भनेर हैन प्रश्न पनि उठाएको छ। उनका अनुसार कोरियामा पानी जहाज बनाउने सिप बिल्डिङ कामका लागि भाषा परीक्षा उत्तीर्ण गरेर बसेका मध्ये करिब 400 जना मात्र कोरिया गएका छन्। झन्डै 3000 भन्दा बढी अझै जान बाँकी रहेको र उनीहरूको रोस्टर अवधि सकिन केही महिना मात्र बाँकी रहेको उनको भनाइ छ। सिप बिल्डिङ क्षेत्रमा जान नपाए सेक्टर परिवर्तन गरेर भए पनि कोरिया पठाउनु पर्ने माग आफूहरूले राखेको उनले बताए। आफूहरूको माग पूरा नभएसम्म इपिएस कोरिया शाखामा धरना दिनेछन्। जुन चाहिँ हैन इपिएसमा हैन इपिएसको हैन सिप बिल्डिङ क्षेत्रतर्फको पीडितहरूले इपिएस गोर्खो ललितपुरमा आन्दोलनको सुरुहरू भइरहेको छ, घेरा लगाइसकेको छ है।